नमस्कार, आज म अधिवक्ता तहको परीक्षा अन्तर्गत मिसिल अध्ययनमा सोध्ने भनेर कानुन व्यवसायी परिषदले परीक्षा तालिकामा निकालेको, सार्वजनिक गरेको तोकिएको नजिरहरूमध्ये तेस्रो नजिरको सम्बन्धमा चर्चा गर्ने जमर्को गर्नेछु। यो नजिर भीमबहादुर नेपाली विरुद्ध परिवर्तित नाम जमुना कुमारीको जाहेरीले नेपाल सरकार, मुद्दा हाडनाता करणी, हाडनातामा जबरजस्ती करणी, यो नेकपा 2076 सालको ज्येष्ठ अङ्कमा प्रकाशित छ, निर्णय नम्बर 10198। यो मुद्दामा सम्मानित सर्वोच्च अदालतले हाडनाताभित्र जबरजस्ती करणीको सम्बन्धमा कसरी सजाय गरेको छ भन्ने एउटा मुख्य विषयवस्तुमा आधारित भएर कुनै पनि कानुनले निर्णयकर्तालाई, न्यायाधीशलाई भनौँ, तजबिजी अधिकार दिएको हुन्छ कोही कोही बेलामा। त्यस्ता तजबिजी अधिकारहरूको प्रयोग गर्दा कस्ता कुराहरूलाई हेर्नुपर्छ मुद्दाको सन्दर्भबाट। मलाई कानुनले नै तजबिज दिएकै हो, त्यसले गर्दा त्यो तजबिजभित्र रहेर, कानुनले दिएको अधिकारभित्र रहेर म जुनसुकै तरिकाले गर्न सक्छु भनेर गर्न मिल्छ कि मिल्दैन। न्यायिक मनको प्रयोग भनेको के हो, तजबिजी अधिकार प्रयोग गर्दाखेरि कसरी न्यायिक मनको प्रयोग गर्नुपर्छ लगायतका कुराहरूको बारेमा चर्चा गरेको छ। सबभन्दा पहिले म अलिकति जानकारी गरौँ। तजबिजी अधिकार भनेर यो मुद्दाको सन्दर्भमा यसका धेरै विवेचना व्याख्या हुन सक्लान्। यो मुद्दाको सम्बन्धमा के छ भने कुनै कुनै कानुनले यति वर्षदेखि यति वर्षसम्म कैद भन्ने व्यवस्था गरेको छ। एकछिनको लागि 2 वर्षदेखि 5 वर्षसम्म कैद भन्यो भने त्यो 2 र 5 को बिचमा न्यायाधीशले एउटा जति पनि सजाय गर्न सक्ने भयो, 2 भन्दा कम हुने भएन, 5 भन्दा बढी हुने भएन, तर 2 र 5 को बिचमा जति पनि सजाय गर्न सक्ने भयो, त्यो न्यायाधीशलाई एउटा स्वविवेकीय अधिकार दियो, त्यसैलाई तजबिजी अधिकार भनिन्छ। हो, त्यो तजबिजी अधिकार पनि न्यायिक मनको प्रयोग गरेर मात्रै गर्नुपर्छ। त्यो अधिकारको प्रयोग गरेर सजायको घोषणा गर्दाको क्रममा मुद्दामा देखिएका तथ्यहरू, प्रतिवादीका क्रियाकलापहरू, पीडितमाथि परेको असर, घटनाको अवस्था र परिस्थिति, घटना घट्दाको पीडितको अवस्था र परिस्थिति, प्रतिवादीको अथवा अभियुक्तको पूर्व चालचलन प्रक्रियाहरू, अगाडि नै पनि कुनै मुद्दा मामिलामा सजाय पाएको अवस्थाहरू छ कि छैन लगायतका कुराहरूलाई ध्यान दिनुपर्छ। तजबिजी भन्दैमा त्यो तजबिजी अधिकारलाई मनमौजी ढङ्गले प्रयोग गर्नु हुँदैन, न्यायिक मनको प्रयोग गरेर नै गर्नुपर्छ भन्ने विषयमा यो सिद्धान्त आधारित छ। तथ्य तपाईँहरू पढ्नुहोला, घटनाको विषयवस्तु र विषयवस्तुलाई जोड्ने क्रममा नै मबाट सामान्य तथ्यहरू आइहाल्छ। करणी सम्बन्धी अपराध भएकोले गर्दा यहाँनिर नामहरू परिवर्तन गरिएका छन्। दुईजना बच्चाहरू पनि साक्षी छन्, पीडितको लोग्ने साक्षी छ, पीडक भनेको प्रतिवादी अभियुक्त पीडितको स्वयं जेठाजु नाताको व्यक्ति छ। घरमा लोग्ने मासु लिन कहीँ गइरहेको अवस्थामा रातिको समयमा जेठाजु आएर ढुङ्गाले कोठामा हिर्काउने, ढकढक पार्ने, लात्ताले हिर्काउने गरेपछि ढोका खोल्ने बित्तिकै कपालमा समातेर जगटाउँदै लछार पछार पार्दै छोरीहरूलाई कुटेर घरभित्र खेदाएर मलाई तल 150 मिटर पर लगेर चाहिँ जबरजस्ती करणी गरेका हुन् भन्ने जाहेरी छ। त्यसपछि अन्य मान्छेहरू आए, हो हल्ला पनि भयो, बच्चाहरूले पनि हल्ला गरे, लोग्ने पनि आइपुगेछन् र खोज्दै जाने क्रममा पीडितलाई चाहिँ बेहोस अवस्थामा त्यहाँ भेटियो र उठाएर ल्याइएको अवस्थाहरू लगायतका कुराहरू त्यहाँनिर छन्। प्रहरीमा बयान गर्दा अभियुक्तले हाम्रो अंश सम्बन्धी विषय थियो, मलाई अंश नदिने भनेर चाहिँ अंश सम्बन्धी छलफल हुँदाखेरि चाहिँ बुहारीले धेरै कुराहरू गरेकी थिए, मलाई रिस उठिरहेको थियो। त्यो दिन म उसलाई मार्ने भनेर गएको थिएँ, मार्ने नै नियतले चाहिँ उसलाई घरबाट घसेट्दै तानेर मैले निकालेको हुँ घिसार्दै। तल पुगिसकेपछि मलाई करणी गर्न मन लाग्यो, करणी गर्न देऊ न भन्दा इन्कार गरी र मैले जबरजस्ती करणी गरेको हुँ भनेर उसले बयान गरेको छ। अदालतमा आएर उसले बयान गर्दा क्रममा अलि अगाडिदेखि नै बुहारीसँग मेरो शारीरिक सम्पर्क हुन्थ्यो, त्यो दिन पनि म घर गएँ, उसलाई मैले हातमा समातेर तानेर निकालेको थिएँ हो। तल लगेपछि ऊ आफैले करणी गर्न ऊ सहमत भइन्, मैले करणी गरेँ र मान्छेहरू हल्ला गर्दै खोज्दै आएको देखेपछि भाग भनेर उसले भनेपछि म भागेँ। 10 मिटर जति तल पुगेपछि उनले म भागेपछि जबरजस्ती कपडा च्यात्ने चिच्याउने गरेको चाहिँ मैले सुनेको हुँ। त्यसपछि म जङ्गलमै लुक्दै थिएँ, प्रहरीले मलाई पक्राउ गर्यो लगायतका बयानहरू उसले गरेको छ। अदालतमा पीडितको पनि, ती पीडितका नाबालक छोराछोरीको पनि, पीडितको लोग्नेको पनि, अन्य व्यक्तिहरूको पनि बयान भएको छ। अदालती रेकर्डहरूबाट त्यो व्यक्तिले त्योभन्दा अगाडि नै पनि जबरजस्ती करणीको उद्योगमा 3 वर्ष सजाय पाएर सजाय भुक्तान गरेर निक्लिएको भन्ने पनि देखिएको छ। यो सन्दर्भमा जिल्ला अदालतले उनलाई जबरजस्ती करणीमा 7 वर्ष कैद र हाडनाता करणीमा 6 वर्ष कैद भनेको तजबिजी अधिकार 5 वर्षदेखि 7 वर्षसम्म हुने थियो, उसले 7 वर्ष कैद गरिदियो जिल्ला अदालत। त्यसै गरेर हाडनाता करणीमा पनि पूर्ण तजबिजी अधिकारको पनि उपल्लो हदसम्मको सजाय गरिदियो र उसलाई जम्मा 13,000 रुपियाँ, 13 वर्ष कैद र 10,000 रुपियाँ जरिमाना, क्षतिपूर्ति जरिमाना भनेर फैसला भयो। त्यही फैसला पुनरावेदन अदालतबाट पनि सदर भयो। पुनरावेदन अदालत पुगुन्जेलसम्म प्रतिवादीले यो घटना जबरजस्ती होइन, सहमतीय करणी हो, अगाडिदेखि नै हुँदै थियो, जबरजस्ती हो भन्ने कुरो कुनै पनि प्रमाणबाट देखिँदैन, अदालतले मलाई गरेको जबरजस्तीतर्फको फैसला चाहिँ मिलेन भन्ने कुराको जिकिर गर्दै गरेकोमा सर्वोच्च अदालतमा पुगेपछि चाहिँ घटनालाई स्वीकार गर्दै दुवै कसुरमा, हाडनाता करणीको कसुरमा पनि जबरजस्ती करणीको कसुरमा पनि सहमतीय करणी भएको कारणले गर्दा मलाई उपल्लो हदसम्मको सजाय गरेको चाहिँ मिलेन, न्यूनतम सजाय मात्रै होस् भन्ने दाबी गरेर उनले आफ्नो दाबीलाई परिवर्तन गरेर याचना गरे। अब यो सन्दर्भमा चाहिँ सर्वोच्च अदालतले व्याख्या गर्यो र प्रतिवादीलाई तजबिजी अधिकार, कानुनले निर्णयकर्तालाई दिएको तजबिजी अधिकारको प्रयोग गर्दा फैसला गर्दा क्रममा त्यसलाई कसरी प्रयोग गर्नुपर्छ भन्ने सन्दर्भमा चाहिँ व्याख्या गर्यो। ठ्याक्कै सर्वोच्च अदालतको त्यो व्याख्यालाई चाहिँ भरसक धेरै याद गर्ने प्रयास गर्नुहोला। त्यहाँनिर सर्वोच्च अदालतले के भनिदियो त भन्दा न्यायिक वा अर्धन्यायिक निकायका अधिकारी, निर्णय गर्ने अधिकारी जोसुकैले पनि स्वविवेकाधिकारको प्रयोग गर्दा न्यायिक मनको साथ प्रयोग गर्नुपर्छ। न्यायिक मन न्यायकर्तामा हुनुपर्ने न्यायिक क्षमता मात्र होइन, नैतिक चेतना पनि हो। यसले न्यायिक स्वविवेकलाई उचित र न्यायपूर्ण बनाउन निर्देशित गर्दछ। यी शब्दहरूमा बडा मार्मिक छन्, यी कुराहरूलाई याद गर्नुहोला। यसले न्यायिक स्वविवेकलाई उचित र न्यायपूर्ण बनाउन निर्देशित गर्दछ। यसले उचित अनुचित, ठिक बेठिकको अन्तरलाई दृष्टिगत गरी सही ढङ्गले कानुनको पालना, प्रयोग र प्रचलन गर्न पनि अभिप्रेरित गर्दछ र गरिनुपर्दछ भनेर यसरी भनेको छ। त्यसै गरी कसुरदार ठहर गर्दा मात्र होइन, सजायको निर्धारण गर्दा पनि न्यायकर्ताले न्यायिक मनको प्रयोग गरेरै मात्र गर्नुपर्छ। त्यसै गरेर ऐनले दिएको तजबिजी अधिकारको प्रयोग गर्दा कसुरदारहरू पटक्कै अपराधी हुन् होइनन्, सङ्गठित अपराध सामूहिक रूपमा अपराध गरेका छन् कि छैनन्, नाबालक वा वृद्ध वा अशक्त आदिलाई प्रयोग गरेका छन् छैनन्, अपराध गर्दाको अवस्था, प्रयोग गरेका साधन, प्रक्रिया, तरिका, पद्धतिका अतिरिक्त दशीको प्रकृति, मात्रा समेतलाई मध्यनजर राखेर यी तजबिजी अधिकारहरू चाहिँ प्रयोग गर्नुपर्छ। यी सबै कुराहरूको प्रयोग गर्नुपर्छ भनेर अदालतले आफ्नो व्याख्यामा भनेको छ। यी सबै कुराहरूको सन्दर्भ चाहिँ के हो भने घटनामा फौजदारी कसुरमा एक व्यक्ति मात्रै पीडित नभएर समग्र समाज, राष्ट्र पीडित भएको मानिन्छ। अब तजबिजी अधिकार अनुसार न्यूनतम सजाय गर्दा पनि कानुनको मनसाय पुरा हुन्छ नि त भनेर गर्दै जाने हो भने प्रतिवादीले अथवा अभियुक्तले प्रयोग गरेका त्यो अपराध गर्नका लागि अपनाएको तरिका कस्तो थियो, पूर्व योजना सहित एकदम यहाँ त भनिएको छ झन्सारो सङ्गठित रूपले एकभन्दा बढी व्यक्ति भएर तरिकाबद्ध तरिकाले पूर्व योजना सहित बनाएर एउटा पीडितको चाहिँ त्यो हुन्छ एउटा नृशंसता, क्रूरताको मात्रा, अवस्था मुद्दाको घटनाको अनुसन्धानबाट अदालतको प्रमाण परीक्षणको क्रममा प्राप्त भएका विषयहरू वस्तुबाट के देखिन्छ त्यो अनुसार निर्धारण गर्नुपर्छ। यदि यस्तो अवस्थामा चाहिँ यी कुराहरूको सन्दर्भमा चाहिँ अभियुक्तको आपराधिक क्रियाकलाप उपल्लो हदसम्म छ भने फैसला गर्दा कानुनले दिएको त्यो स्वविवेकीय अधिकारलाई सजाय निर्धारणको क्रममा न्यूनतम गर्नु चाहिँ उचित हुँदैन, अधिकतम नै गर्नुपर्छ।
भन्ने सन्दर्भलाई यसरी प्रकारान्तरले भन्दै भन्दै जिल्ला र पुनरावेदन अदालतको फैसलालाई सदर गरेर ती व्यक्तिलाई सजाय गर्ने 13 वर्ष कैद सजाय गर्ने फैसला सदर गरेको छ। यो फैसलामा अब सोध्न सक्ने सम्भावित प्रश्नहरू, न्यायिक मनको प्रयोग भनेको के हो एउटा, न्यायिक मनको प्रयोग कसरी गर्नुपर्छ भनेर यो फैसलाले भनेको छ, फलाना विरुद्ध फलानाको मुद्दामा भएको न्यायिक प्रतिपादित सिद्धान्तका आधारमा लेख्नुहोस् हुनसक्छ। त्यसै गरेर मिसिल अध्ययनका क्रममा उठाएका विषयवस्तुलाई चाहिँ बहस नोट, पुनरावेदन लगायतका कुराहरू तयार गर्नुहोस् पनि भन्न सक्छ। त्यसका लागि अघिल्लो भिडियोहरू हेर्नुहोला, त्यहाँनिर मैले तरिका दिएको छु। यो मुद्दामा पनि त्यस्तै छ। जिल्ला अदालतमा बहस नोट लेख्नुहोस् भन्यो भने, प्रतिवादीको तर्फबाट बहस नोट लेख्नुहोस् भन्यो भने प्रतिवादीले अदालतमा गरेको बयान ठ्याक्क हेर्नुहोला, प्रतिवादीले पुनरावेदन गर्दा पुनरावेदन पत्रमा लेखेका जिकिरहरू त्यसलाई आफ्नो भाषामा लेखिदिनु होला, पुग्छ। यसरी नै मिलाएर गर्नुहोला, किनभने त्यहाँ तपाईँलाई जुन विषयवस्तुको राइटिङ गर्नु, लेख्नु, लिखत बनाउनु भनेको हुन्छ, त्यो त लगभग लगभग त्यसका तथ्यहरू त मिसिलमा छन्। हामीले मिसिल चाहिँ एकदमै ध्यान दिएर पढ्नुपर्ने अवस्था हुन्छ। मैले मिसिल अध्ययनका लागि भनेर तोकेका चारवटा नजिरहरूको सम्बन्धमा लगभग प्रकाश पार्ने प्रयास गरेको छु। मैले अघिल्ला भिडियोहरूमा पनि भनेको छु, यसमा पनि भन्ने गर्छु। यसलाई धेरैभन्दा धेरै तपाईँहरूका साथीहरू समक्ष, किनभने यो विषयवस्तु चाहिँ विशुद्ध अधिवक्ताका अब आउने परीक्षाका लागि मात्रै, फेरि अन्य योभन्दा अघिल्ला अन्य विषयहरूलाई पनि यसले काम दिनेवाला छैन। 20 गते हुने परीक्षाको लागि मात्रै टार्गेट गरेर बनाइएको अवस्था हुँदा सकेसम्म समय थोरै छ, धेरै साथीहरूसम्म पुर्याउनु होला। यसले धेरै भन्दा धेरै चाहिँ सहयोग गर्न सकोस् भन्ने मेरो कामना हो। यसमा केही कुराहरू छन्, अझै पनि यो मिसिलबाट चाहिँ यो कुरो चाहिँ बुझिएन नि भन्ने जस्तो लाग्यो र मेरो सहयोगको अपेक्षा गर्नुहुन्छ, बुझाउन सक्छ कि जस्तो लाग्छ भने कमेन्टमा लेख्नुभयो भने म ट्राई गर्नेछु। हस् त, नमस्कार।